प्रिय मित्रहरू नमस्कार, म माधव भण्डारी अमेरिकाबाट। आज म तपाईहरुलाई चाहिँ मिति 2077 साल फागुन 23 गते यो आइतबार फागुन कृष्ण नवमी, आज धनु राशि हो। यसको स्वामी बृहस्पति हुन्छ। नक्षत्र मूला नक्षत्र हो। नाडीमा आद्य, आद्य भनेको पहिलो नाडी हो। गण राक्षस गर्नु पर्यो। योग चाहिँ सिद्ध योग, आज अति राम्रो छ काम गर्न। सायद त्यही भएर होला चाहिँ संसद बोलाएको आज चाहिँ हाम्रो प्राइम मिनिस्टर ओलीले। बेलुका 9 बजेपछि चाहिँ पूर्वाषाढा नक्षत्र पर्छ। यसको चाहिँ स्वामी हुन्छ शनि। र बेलुका चाहिँ 9 बजेपछि चाहिँ मैले भनिहालेँ पूर्वाषाढा नक्षत्र पर्दछ। त्यसको त्यो पनि अब धनु राशि नै पर्छ। र यस तदनुसार चाहिँ मिति अझ सन् इस्वी सम्मतमा भन्नुपर्दा 2021 मार्च 7 तारिक पर्यो। आज चाहिँ सांसद बोलाएका छन्। तपाईँहरूको चाहिँ नेपालमा इन्जोय गर्नुहोस्। आज पर्यो धनुराशि। धनुराशिको चाहिँ स्वामी बृहस्पतिका घरमा चन्द्रमा गजराज योग परेको छ। यो चाहिँ राम्रो छ आज। केतु चाहिँ 12औं घरमा त्रिक भावमा बसे पनि केतुले चाहिँ धार्मिक क्षेत्रमा चाहिँ एकदम मनजाने हुन्छ आज धनुराशिलाई। त्यस्तै गरेर चाहिँ द्रव्य स्थानमा चाहिँ सुख स्थानमा बृहस्पति छ। त्यसको स्वामी बृहस्पति गएर धनस्थानमा गरेको छ। धन प्राप्ति हुने योग छ। सङ्घर्षका चाहिँ योगहरू एकदम राम्रो छ। काम गर्न मन लाग्ने छ। वृष राशिलाई चाहिँ त्यति धेरै राम्रो छैन। तर धनुराशिको लागि चाहिँ राहु र मङ्गल चाहिँ त्रिक भावमा चाहिँ छैटौँ घरमा बसे पनि मङ्गल शत्रुहरूलाई आए पनि शत्रुलाई चाहिँ परास्त गर्ने चाहिँ शक्तिहरू प्रदान गर्छ। अब खास चाहिँ यो चन्द्रमा पनि लाई चाहिँ यो केतु र राहुले चाहिँ सबै ग्रहलाई चाहिँ थिचेर राखेको हुनाले यो कालसर्प योग छ। कालसर्प योगको चाहिँ भएको हुनाले चाहिँ थोरै यस्ता मान्छेहरू आध्यात्मिक चिन्तनतिर बढी गरेका हुन्छन्। आजभोलि जन्मेका मान्छेहरू कालसर्प योग परेका हुन्छ। त्यस्तै गरेर यो मेष राशिलाई चाहिँ आज दिन मध्यम छ। विशेष गरेर चन्द्रमा पनि राम्रो छ। बृहस्पति र धनु पनि एउटा कार्यक्षेत्रमा एकदम राम्रो छ। आर्थिक क्षेत्रमा पनि एकदम राम्रो छ। वृष राशिलाई चाहिँ आज चन्द्रमा निचो भए पनि बृहस्पति र चाहिँ शनि र बुध राम्रो छ। सूर्य पनि त्यसरी नै छ। कार्यक्षेत्रमा एकदम प्रगति हुनेछ। यो अब मेष वृष मिथुन राशिलाई चाहिँ त्यति राम्रो धेरै त छैन, तर आज चन्द्रमा चाहिँ उच्च भएर बसेको छ, राम्रो भएर बसेको छ। सन्तान स्थानमा यो पार्टनरसिपको घरमा राम्रो छ। आज कर्कट राशिलाई चाहिँ खासै त्यति धेरै राम्रो पनि छैन, नराम्रो पनि छैन। चन्द्रमा निचो भएर बसेको छ, त्रिकभावमा बसेको छ। सिंह राशिलाई राम्रै छ। कन्या राशिलाई पनि मध्यम छ, ठिक छ। तुला राशिको लागि पनि त्यति धेरै नराम्रो छैन, किनभने बृहस्पति र चाहिँ शुक्र शनिले चाहिँ राम्रै कामहरू दिइरहेका छन्। चन्द्रमा पनि पराक्रम स्थानमा बसेको चन्द्रमाले राम्रै काम गरिरहेको छ। धनु राशिको लागि त राम्रो भइहाल्यो। सब अहिले मकर राशिको लागि त्यति धेरै राम्रो त छैन। बृहस्पति र उसले त राम्रै दिएको छ। चन्द्रमा त अलिकति थोरै चाहिँ यो 12औं भागमा बसेको हुनाले चाहिँ त्यति धेरै चाहिँ राम्रो छैन, खर्च हुने योग छ। र कुम्भ राशिको लागि दिन आज राम्रै मान्नुपर्छ, तर थोरै बृहस्पति निचो भएर बसेको छ। यो चाहिँ शनि र यो 12औं घरमा बसेको हुनाले चाहिँ त्यति धेरै चाहिँ फल प्राप्ति दिएको छैन। मीन राशिको लागि चाहिँ दिन राम्रै छ, किनभने चन्द्रमाले पनि राम्रै काम गर्यो र बृहस्पति र शनि पनि राम्रो भएर बस्यो। र यदि इत्यादि कुराले यी कारणले गर्दाखेरि चाहिँ आजको दिन समष्टिगत रूपमा त्यति धेरै चाहिँ नराम्रो मान्नु होइन, सिद्ध योग पर्यो। र त्यसैले तपाईहरूलाई चाहिँ केही त्यस्तो प्रकारको जानकारी लिनु परेमा मलाई कन्ट्याक्ट गर्नुहोला। विभिन्न चाहिँ सञ्चारका साधनबाट चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ल, धन्यवाद, इन्जोय गर्नुहोस्, बाई।